नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अधिवक्ता रविन्द्र भट्टराई। उहाँ अपराधशास्त्रका विज्ञ हुनुहुन्छ। उहाँका अपराधशास्त्र, न्याय र अधिकारसँग सम्बन्धित पृथक पृथक चारवटा जति पुस्तक प्रकाशित भइसकेका छन् भने केही प्रकाशोन्मुख अवस्थामा पनि छन्। आज म उहाँसँग नेपाली समाजमा शासक र त्यसका इर्दगिर्द अर्थात् वरिपरि घुम्नेहरूले गरेका अपराधजन्य कृत्यहरू, कुकृत्य यत्र तत्र सर्वत्र छ र ती कानुनी दायरामा आउन सकिरहेका छैनन्। फलत नेपाली समाज दिग्भ्रमित यस मानेमा छ, ठगिएका छन्, लुटिएका छन्, मारिएका छन्, बेचिएका छन्, तर कैयौँ अपराधीहरू अहिले पनि निर्णायक हैसियत राख्दछन् र उनी नै समाजको सर्वाधिक चर्चित ठालु ठगहरू सबैभन्दा ठुला कहलिएका छन्, भ्रष्टहरू। त यसले ल्याउन सक्ने परिणाम एकातर्फ छ भने हाम्रो संविधान, ऐन कानुन अनि राज्यका ती अङ्ग प्रत्यङ्ग के भए, के कारण हल्ला हुन्छ तर ठग, अपराधी र कैयौँ कुकर्ममा सामेलहरू अहिले पनि समाजमा निर्णायक हैसियत निरन्तर राखिरहन्छन्। यसको मूल समस्या के हो? कैयौँ घटनासँग जोड्दै आज रविन्द्र भट्टराई, उहाँ अधिवक्ता हुनुहुन्छ, समग्र विषयलाई सम्बोधन गराउने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। वकिल साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो पछिल्लो घटना, झन्डै 1 करोड लगभग मानिस यो सहकारीसँग सम्बन्धित भएर कारोबार गर्दछन्।
हजुर हजुर हजुर।
एकपछि अर्को मानिस पीडित भएका कथाहरू आइरहेका छन्। कसैले आत्महत्याको बाटो समेत रोजेका छन्, कैयौँ मानिसको घरबार उडेको छ र त्यसो गर्नेहरूमा राजनीतिक आवरणमा उनीहरू निर्णायक हैसियत राख्दछन् र ती नै समाजका सर्वाधिक ठालु कहलिएका छन्। त्यसमा सत्तारूढ दलका नेता छन्, प्रतिपक्षका छन्, राजनीतिक वृत्तका मानिस छन्, प्रशासनिक छन्, सुरक्षासँग सम्बन्धित छन्, कैयौँ यस्ता मानिस छन्। फलत संसदले एउटा ठान्यो, भ्रम वा यथार्थ जेसुकै ठानोस्, एउटा यसको अध्ययन हुनु पर्यो, के छ यसको खास मानेमा भन्ने सवाल उप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मूलत केन्द्रमा राखेर अध्ययन गर्यो र अध्ययनको एउटा प्रतिवेदन सार्वजनिक गरे, उनीहरूले सरोकारवालालाई बुझाए। अब त्यो प्रतिवेदनसँगै यहाँ दुईवटा पक्ष छ। काङ्ग्रेस र एमालेवाला भन्छ रवि लामिछाने त गयो अब जेलमा, सिद्धियो भन्छ। रवि लामिछाने र उनका पार्टीका मानिस भन्छन् हामीलाई त क्लिन चिट प्राप्त भयो। मतलब आफआफ्नो व्याख्या छ, तर नतिजा के देखिन्छ भने भएको केही छैन। ऊ भन्छ हामीलाई क्लिन चिट प्राप्त भयो, काङ्ग्रेस र एमालेका नेताहरू भन्छन् गयो अब यो सिद्धियो, सकियो, बेइमानी त गरेकै रहेछ नि भन्छ। यी लगायत यिनको मात्रै छैन, धनराज गुरुङको छ, एमालेका अरू नेताहरू छन्, काङ्ग्रेसका कैयौँ नेता छन्, कोही फरार सूचीमा छन्। यो खरबौँको यस्ता घटनाहरू छन्। त यस्ता सवाल नि प्रश्न उठ्छ, तर कानुनी दायरामा कोही पनि आउँदैनन्, चर्चा हुने गर्दछ। के हाम्रा ऐनहरूमा केही समस्या छ? हाम्रा राज्य संयन्त्रका अङ्ग प्रत्यङ्गहरू के निष्क्रिय, निष्प्रभावी र यी आवश्यक नभएका अङ्गका रूपमा खडा गरिएका हुन् वा अरू के कारण हो जो चर्चा हुन्छ केही हुँदैन र जो अन्यायमा परेको ठान्दछ उसले न्याय पाउँदैन? एउटा अपराधशास्त्रका विज्ञको नाताले समस्या कहाँनिर छ सुनौ त। यससँग जोडिएका अरू विषय म क्रमशः उठान गर्छु, यसलाई कसरी हेर्नुभएको छ र त्यो जसरी त्यो प्रतिवेदन सार्वजनिक गरियो कारबाहीको दायरामा ल्याउने जो जो नाम तोकियो नि, जीबी राई, कुमार रम्तेल, रवि लामिछाने अनि जोशी, छविलाल जोशी अर्थात् बन्जाडे, जसरी नाम तोकियो, तर उहाँहरूले त हामीलाई त न्याय भयो, सफाइ भयो, सफाइ प्राप्त भयो भने जस्तो भन्नुभएको छ। त्यो संसदले दिएको प्रतिवेदन त्यसको राजनीतिक मात्रै अर्थ छ कि अथवा अरू पनि के अर्थ छ, सुनौ।
पहिलो कुरा त यहाँले जुन पृष्ठभूमिको हिसाबले राज्य कसरी चलिरहेको छ भन्ने सन्दर्भमै पहिले यसलाई हेर्नुपर्ने अवस्था देख्छु मैले। त्यसमा के हो भन्दा कानुनको शासन अथवा कानुनी राज्य भन्ने जुन हाम्रो अवधारणा हो, त्यो अवधारणा हामीले कानुनी राज्यको अवधारणा दलीय प्रणाली नहुँदाखेरि पञ्चायती व्यवस्थामा पनि हामीले भनेको चाहिँ कानुनी राज्यको अवधारणामै आधारित भएर हो र त्यतिखेरको शासन प्रणालीमा पनि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनवटा चाहिँ अङ्गहरू को रूपमा त्यसलाई विकास गरिएकै हो। त्यो पञ्चायतकै निरन्तरता छ त्यसमा। खालि के भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर हामीले दुईटा यो दुई सदनात्मक प्रणाली सुरु गऱ्यौँ यतातिर, होइन भने एक सदन परिवर्तनपछि होइन भने त एक सदनात्मक रूपमा त व्यवस्थापिका त त्यतिखेर पनि छँदै थियो र व्यवस्थापिकाले नै कानुन बनाउँथ्यो, राजाले जारी गरे पनि राष्ट्रिय पञ्चायतले बनाउँथ्यो कानुन।
46 को परिवर्तनपछि राष्ट्रिय पञ्चायतले बनाऊ,
त्यो आधार, त्यही आलोकबाट, हाम्रो आफ्नै पृष्ठभूमिको आलोकबाट हेर्ने हो भने अहिले कहाँनिर आयो त विचलन, त्यसमा कहाँनिर छ त कानुनी राज्यको अवधारणाको अन्त्य कहाँनिर भयो त भन्दाखेरि हिजो के थियो भने राजा सीमित अर्थमा कानुनभन्दा माथि थिए। अहिले सीमित होइन, असीमित अर्थमा दलहरू, दलका नेताहरू कानुनभन्दा माथि भएर शासन सञ्चालन गरिरहेका छन्। यसको मूल समस्या, यसको मूल केन्द्रबिन्दु कानुनी राज्यको अवधारणामा आधारित भएर, कानुन शास्त्रको अवधारणामा आधारित भएर हेर्दाखेरि अपराध शास्त्रतिर नआइकनै कानुनी राज्यको अवधारणामा आधारित भएर र मानवाधिकारका आधारभूत मापदण्डको आधारमा भएर भन्न सकिन्छ। अब म अन्तिमतिर सोधिएको जुन सन्दर्भ छ त्यो सन्दर्भलाई सम्बोधन गर्ने हिसाबले भन्छु।
कृपया।
पहिलो कुरा त सहकारीसँग सम्बन्धित जे जति समस्या राष्ट्रमा अहिले छन् त्यसलाई हामीले संविधानको ठाउँबाटै हेर्नु जरुरी छ। संविधानले के भन्छ भन्दाखेरि नेपालको अर्थव्यवस्था, नेपालको अर्थतन्त्र निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र भनेर अर्थतन्त्रको एउटा महत्त्वपूर्ण चाहिँ तीन खम्बे अर्थतन्त्र भनेर यसलाई भनियो पनि र एउटा खम्बाको रूपमा सहकारीलाई लियो। तर सहकारीको सञ्चालन चाहिँ के भयो भन्नु होला भने निजी क्षेत्रको सञ्चालनको शैलीमा गरियो। यहाँनिर भयो त्रुटि। जस्तो हामीले हेर्दाखेरि अब धेरै मान्छेहरूलाई त्यो नपच्ला, चीनको सहकारी प्रणाली कस्तो छ भन्ने बारेमा अध्ययन गरेर चीनको सहकारी प्रणालीबाट सिक्न सकिने थुप्रै ठाउँहरू थियो होला। त्यो सिक्ने प्रयास यहाँका तथाकथित आफूलाई भनौँ न वामपन्थी विचारधारा राख्ने, कम्युनिस्ट राजनीति गर्ने भन्नेहरूले पनि त्यो चिज ग्रहण गर्न सकेनन्। किनभने यहाँ त्यस्ता मान्छेहरू एउटा नेताको निर्देशन बमोजिम चल्ने गरी आफ्नो अवधारणा बनाएर सहकारीको सिद्धान्तलाई सैद्धान्तिकीकरण गरेर त्यसलाई कार्यान्वयन ल्याउने गरी कुनै पनि पार्टीमा त्यस्ता मान्छेहरू रहेनन्। त्यो तपाईँले एमालेको बडाल भन्नुहोस् अथवा चाहिँ काङ्ग्रेसको पहिले रहेको हाम्रो के अरे बाँसकोटा भन्नुहोस्, दीपक बाँसकोटा भन्नुहोस्, उहाँहरू दुइटैसँग त्यो उहाँहरूलाई मैले उहाँहरूको नामै किन लिएँ भने उहाँहरू त आफूलाई यो सहकारी अभियानको अभियन्ता भन्नुहुन्छ, यद्यपि सहकारी त उहाँहरूको उत्पादन होइन, त्यो त पञ्चायतकालमै ल्याइएको अवधारणा थियो होइन, सिकेर नै ल्याउन कोसिस गरिएको अवधारणा थियो।
दीपक भास्कर, दीपक प्रकाश,
उहाँहरूले एकदम गलत तरिकाले यसको परिचालित गर्नुभयो। पहिलो कुरा सहकारीमा आउने एउटा समस्याको कारण यो भयो। दोस्रो चिज उहाँहरूले ऐन बनाउनु भयो अहिलेका व्यवस्थापिकाका। अब म यो विषयवस्तुमा आउँछु। उहाँहरूले नै ऐन बनाउनु भयो नि सहकारीलाई व्यवस्थित गर्नका निमित्त। त यो संविधान अहिलेको संविधान अन्तर्गत बनेको कानुन छ नि त हामीसँग। उहाँहरूले त्यो कानुन बनाउनु भयो। उहाँहरू कानुन बनाउने विधायकको रूपमा उहाँहरूले कानुन बनाउनु भयो। अब मैले बुझेको शक्ति सन्तुलनको सिद्धान्त, शक्ति पृथक्करणको सिद्धान्तले के भन्छ भन्दाखेरि व्यवस्थापिकाले कानुन बनाउने हो र त्यो कानुन कार्यान्वयन गर्नको निमित्त कार्यपालिकालाई जिम्मा दिने हो। कार्यपालिकाले त्यो कानुनको कार्यान्वयन गर्ने हो र त्यो कार्यान्वयन गर्दाखेरि केही समस्या आइपरे, फेरि कानुनको कहीँ अप्ठ्यारो पर्यो भने त्यो कानुनमा संशोधन गर्नको निमित्त संशोधन प्रस्ताव सदनमा लाने, संसदमा लाने र संसदबाट त्यो चिजलाई पारित गराएर व्यवस्थापिकाको अथवा सार्वभौम जनताको आदेशको रूपमा त्यो कानुनलाई ल्याउने हो। अहिले त सार्वभौम सत्ता नेपाली जनतामा छ भनिएको छ, त्यसकारणले त्यो नेपाली जनताको कानुन बनाउने सार्वभौम अधिकार कहाँ प्रयोग हुन्छ त भन्दा तिनवटा तहमा हुन्छ। अहिले त्यो तिनवटा तहमध्ये सबैभन्दा माथिल्लो तह अथवा सङ्घीय तहकोमा आउने प्रतिनिधि सभा र राष्ट्रिय सभामा भएका विधायकहरू भनेका जनताका प्रतिनिधि हुन्। तर के उहाँहरूले जनताको प्रतिनिधित्व गर्नुभएको छ? प्रश्न यहाँनिर छ। अहिले समस्या कहाँ छ भन्दा दलीय प्रणालीमा जनताको आफ्ना मतदाताको प्रतिनिधित्व गर्छ कि एउटा विधायक संसदमा आएको सांसदले उसको दलको मात्रै प्रतिनिधित्व गर्छ, उसको दलको मात्रै प्रतिनिधित्व गर्छ। किन भन्दाखेरि उसलाई त व्हिप लाग्छ, व्हिप लागिसकेपछि त जनताको आफ्ना आफ्ना मतदाताले भनेको चिज त उसले सदनमा त त्यो कानुनमा संशोधन गर्नको निमित्त प्रस्ताव पनि गर्न सक्दैन। यो अवस्था त्यहाँ विद्यमान भयो। त्यसकारणले अब व्यवस्थापिकाले कार्यपालिकाले गरेका कामको बारेमा सुपरिवेक्षण गर्ने, निगरानी गर्ने विषयवस्तु, ओभरसाइट गर्ने विषयवस्तुहरू के के हुन्छन् त भन्दाखेरि कर प्रणालीसँग सम्बन्धित विषयमा, किनभने कानुन बमोजिम बाहेक कर लाउन पाइँदैन। त्यसकारण कानुन किन भन्दा जनताको आदेश चाहियो अनि मात्रै कर लाउन पाइयो। त्यसैले त्यो करको सही तरिकाले प्रयोग भएको छ कि छैन भन्ने प्रश्नमा, सही तरिकाले कर लगाइयो कि लगाइएन भन्ने प्रश्नमा आर्थिक रूपले सार्वजनिक कोषबाट खर्च भएका विषयवस्तुहरूको उसले चाहिँ हेर्ने, ओभरसाइट गर्ने, लेजिस्लेचरले गर्ने ओभरसाइट भनेर हामी जुन भन्छौँ त्यो विधायिकाले गर्ने भनेको त्यो पनि महालेखा परीक्षक मार्फत मात्रै हो। महालेखा परीक्षकले जे प्रतिवेदन दिन्छ त्यो प्रतिवेदन संसदले हेरेर अनि संसदले भन्ने हो कि यहाँनिर यो अर्थ को कानुनको अर्थको करको सिद्धान्तहरू तलमाथि गर्नुपर्ने अवस्था यहाँ यो रहेछ यो नियमनको लागि भनेर। त्यो महालेखा परीक्षक भन्छौँ नि, त्यो चाहिँ लेजिस्लेचरतिरबाट आएको ओभरसाइट बढी हो भन्ने मानिन्छ यो शक्ति पृथकीकरणको सिद्धान्तमा। अब अहिलेको जुन रवि लामिछानेलाई केन्द्रमा राखेर यो अनुसन्धानको कुरा गरियो, भन्न त उहाँहरूले समग्र सहकारी क्षेत्रको अनुसन्धान गर्छु भनेर भन्नुभयो, केही मान्छेहरूलाई उहाँले सहकारीबाट बोलाउनु भयो र त्यहाँ सुनवाई पनि गर्नुभयो संसदमा भन्ने मैले थाहा पाएँ। तर उहाँहरूको अध्ययन भनेको कस्तो खालको अध्ययन हो? उहाँहरूको अध्ययन भनेको वैज्ञानिक पद्धतिमा आधारित एउटा अनुसन्धान पद्धतिलाई अगाडि बढाएर गरिएको अध्ययन हो कि राजाले पहिले हेरेको राजाको दर्शन के अरे यो भ्रमण हुन्थ्यो नि, त्यो भ्रमणमा राजाले अवलोकन गरेको जस्तो चाहिँ अध्ययन हो यो। त्यो दुईटा मध्ये कुन अध्ययन हो त भन्दा मैले देख्दाखेरि हिजो राजाले जसरी अवलोकन गर्थे त्यही तरिकाले उहाँहरूले पनि यो विषयवस्तुलाई अवलोकन गर्नुभयो र एउटा मान्छेलाई कारवाही गर भनेर उहाँहरू अहिले अब यदि उहाँहरूले गरेको त्यो सिफारिस कारवाही गर भनेर कार्यपालिकालाई सिफारिस, त्यो अधिकार कहाँनिर छ संविधानमा? मैले त त्यो त देख्दै देख्दिनँ। किनभने कानुनले भन्नु पर्यो, संविधानले भन्नु पर्यो नि, विधायिकाले यो यो काम गर्ने भनेर त संविधानले भनेको छ त।
भनेपछि यो राजनीतिक प्रेरित भयो, राजनीतिक उद्देश्य प्रेरित भने कुनै यसको केही खास धरातल खासै त्यस्तो यसको बलियो छैन।
अनि विशुद्ध यो कानुनको छँदै छैन। व्यवस्थापिकाले यो काम गर्नै सक्दैन, उसले अनुसन्धान गर्ने विषय होइन यो। उसले हेर्ने भनेको चाहिँ के हो भने यो हामीले बनाएको ऐन जुन छ सहकारी सम्बन्धी ऐन, त्यो कार्यान्वयन गर्दाखेरि तिमीलाई कहाँ के अप्ठ्यारो भएको छ त्यो चाहिँ ल्याउ त भनेर कार्यपालिकासँग चाहिँ माग्ने हो नि त। किनभने ऐनले त के कुरा गरेको छ भन्नु भने ऐनले त नियमन गर्ने चाहिँ राज्यका सरकारको कार्यपालिकीय निकाय नै छन् नि त त्यहाँ। सङ्घकोले मात्रै नपुगेर प्रदेशमा पनि सहकारीको चाहिँ त्यो नियमन गर्ने संरचना राखिया छ, त्यतिले नपुगेर स्थानीयलाई पनि दिएछ होइन। तर कसले हेर्ने हो भन्दाखेरि यहाँ जागिर खाने हो, यहाँको सहकारी त्यो मन्त्रालयका मान्छेहरू, विभागका मान्छेहरूले जागिर खाने हो।
होइन? अनि थर्काउने हो, किनभने हामीसँग राज्यमा बसेका मान्छेहरूसँग शासकीय सोच मात्रै छ। अब मैले यहाँनिर के भन्नुपर्ने हुन्छ, मानवाधिकारको दृष्टिले कुरा गर्न पर्यो नि त।
कृपया।
मानवाधिकार कानुन त सर्वोच्च कानुन हो नि, अहिले संसारभरिकैहरूले हेर्ने आधार भनेको के हो भने मानवाधिकार कानुन। त्यो आधारमा हेर्ने भने त राज्यका यी उहाँहरू जो विधायक हुनुहुन्छ उहाँहरू त जनताका लागि सेवा गर्ने सेवा प्रदायक हो, उहाँहरूलाई त कर्तव्य पालक भनिन्छ मानवाधिकारको भाषामा त। नागरिकहरूका आम नागरिकका समस्यालाई सम्बोधन गर्न उहाँहरूले सेवा दिने हो, होइन? अब यो चाहिँ तपाईँले त्यही छिमेकी मुलुक चीनमा जानुभयो भने पनि त्यहाँका ती राज्यका अधिकारीहरू जसले काम गर्छन् उनीहरूको काम भनेको हामीले जनतालाई सेवै गर्ने हो भन्छन् त उनीहरू त। तर हाम्रोमा त शासकीय चिज छ। अनि एउटा विषयलाई समातेर एउटा विषयवस्तुलाई हल्लाको रूपमा लिएर जानको निमित्त मात्रै चाहिँ खालि यो अहिले म यो शब्दै नयाँ बनाउनु पर्ला जस्तो लाग्छ। हाम्रो राज्य प्रणालीमा शासकहरूले अहिले गर्न चाहिरहेको चिज चाहिँ के हो भन्नु होला भने भाइरलिजम हो के, मार्क्सिजम पनि होइन, लेनिनिजम पनि होइन, होइन? यहाँ कसैको त्यो सिद्धान्त आउँदैन, केही होइन, त्यो केही होइन,
सोसियलिजम केही होइन, काङ्ग्रेसको सोसियलिजम पनि होइन, एमालेको अथवा वामपन्थीहरूको मार्क्सिजम पनि होइन, लेनिनिजम पनि होइन, माओइजम पनि होइन।
होइन होइन होइन, काङ्ग्रेसको समाजवाद पनि होइन। जम्मै अहिले केन्द्रित केमा हुनुहुन्छ उहाँहरू भन्दा काङ्ग्रेस, एमाले, रास्वपा सबैको केन्द्रबिन्दु चाहिँ के हो भन्दाखेरि आफूलाई भाइरल कसरी बनाउने, भाइरलिजम।
त यो कति दिन चल्छ? यो भनेपछि यो लामो चल्ने कुरा भएन, एक दुई दिन हल्ला खल्ला गरे सिद्धियो, च्याप्टर क्लोज।
अब कानुनको शासनमा नआउन्जेल, उहाँहरू कानुनभन्दा माथि रहन सकुन्जेल, त्यतिन्जेलसम्म जनताले साथ दिए भने जतिन्जेल जनताले साथ दिन्छन्, किनभने अब अहिले त सार्वभौम सत्ता जनतामा भएको कारणले गर्दाखेरि उनीहरूले मानेलाई ठिकै छ तिमीलाई राजै मान्यौ नि त भनेर मानिदिए, भोट हालिदिए, चुनेर ल्याइदिए भनेपछि त त्यतिन्जेलसम्म त उहाँहरूले यसलाई यही ढङ्गले नै लानुहुने भयो, होइन? अब मेरो चिन्ता चाहिँ यसमा के हो भने व्यवस्थापिकाले त 50 वर्ष पछाडिको नेपाल कस्तो बनाउने भनेर पो सोच्ने त। रवि लामिछानेलाई कसरी मुद्दा चलाउने, के गरेर मुद्दा चलाउने भन्ने चिज त कार्यपालिका नेपाल प्रहरीसँग, महान्यायाधिवक्ताको कार्यालय मातहतका सरकारी वकिलहरूसँग प्रशस्त उहाँहरूसँग ज्ञान, क्षमता, बुद्धि सबै थोक छ। उहाँहरूले मुद्दा चलाइरहनु भएको छ त। अरूका मुद्दा नचलाएको भए पो यो चाहिँ उहाँहरूले चलाउनु, उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, अनुसन्धान गरेर त्यो मुद्दा चलाउनुहुन्छ, चलाउनु पर्छ भन्ने चिज त उहाँहरूलाई नै कानुनले कर्तव्य तोकेको छ नि त। अब अहिले मैले नबुझेको संसदले गरेको, मैले दुईटा प्रश्न यसमा देख्छु। संसदले ठहर गर्यो अरे होइन, रवि लामिछानेलाई दोषी
कारबाहीको दायरामा ल्याउने, कानुन अनुसार कारबाही गर्ने भनेर सिफारिस,
कसुर होइन, कसुरदार हो भनेर ठहर गर्यो अरे होइन। अब हाम्रो सरकारी वकिलले के भन्छ यस्तोमा भन्दाखेरि कसुरदार हो भन्ने कुरा यकिन हुन आयो मात्रै भन्छ, उसले ठहर गर्दैन। हेर्नु है, यकिन हुन आयो, यो कसुर स्थापित भयो, त्यस कारणले गर्दाखेरि यसलाई कारवाही गर भनेर उसले अभियोग पत्र लिएर अदालत समक्ष आउने हो होइन। अब उहाँहरूले त संसदबाटै ठहरै गरिदिइसक्नु भएको छ होइन। अनि मैले त्यो यसलाई हाम्रो अहिलेको कानुनी प्रक्रियासँग हेर्दाखेरि त अब त बाँकी के रह्यो भन्दाखेरि सजाय सुनाउन मात्रै बाँकी रह्यो। त्यो सजाय सुनाउन किन यता सरकारलाई अदालतलाई झन्झट दिइरहनु, उहाँहरूले नै घोषणा गरिदिए भइहाल्थ्यो नि, तपाईँलाई यति सजाय हुन्छ भनेर बोल्ने भइगयो नि त हो होइन। भने विधिको शासन किन चाहियो, कानुनको शासन किन चाहियो? यो अवस्थामा अहिले मुलुक चलिरहेको अवस्था छ। त्यस कारण मेरो सबैभन्दा ठुलो चिन्ताको विषय नै अहिले के भयो भने जो शासक हुनुहुन्छ, विधायक हुनुहुन्छ, विधायकहरू पनि यो देशको शासक हो, उहाँहरू पनि आफूलाई कानुनभन्दा माथि राख्नुहुन्छ। कार्यपालिकाले त यसै राख्ने नै भइहाल्यो होइन, त्यसमा पनि अरूलाई गन्ती नै नगर्ने प्रकृतिको अहिलेको गठबन्धन जुन छ होइन, अहिले
अरूलाई नगन्ने, अरूलाई हिसाब किताब गर्नु जरुरी छ, हामी सबै भन्ने।
अरूलाई नगर्ने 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 त्यो प्रवरको सरकार छ। गोत्रको हिसाबले दुईटा गोत्र मिलेर एउटा प्रवर बन्यो छ नि, अहिले दुई प्रवरीय सरकार होइन।
दुई प्रहरी।
यो दुई प्रवरीय सरकारमा त अब यसलाई त कसैले चुनौती दिन सक्दै सक्दैन। हेर्नुहोस् न, ब्युरोक्रेसीभित्रको यो कार्यपालिका न्यायपालिकाभित्रको कसैले केही बोल्न सक्छ? सर्वोच्च अदालत हेर्नु न कति निरीह छ अहिले, 3-4 जना चाहिँ 4-5 जना न्यायाधीशको चाहिँ पद रिक्त छ, प्रधान न्यायाधीशको चाहिँ सिफारिस भयो, त्यो अरू नियुक्ति गर्नका लागि न्याय परिषदले सिफारिसै गर्न सकेन, न्याय परिषदबाट कुरो उठ्नै सकेन। उसमा के अरे यो संवैधानिक परिषदबाट त्यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरै आएन।
संवैधानिक परिषदले किन त्यो महसुस गर्दैन एक, र न्याय परिषदले त्यसलाई प्रक्रिया अगाडि किन बढाउन सकेन, के कारण हुन सक्छ?
अहिले भनेको विशुद्ध के हो भने काङ्ग्रेस र एमालेको राजनीतिक शक्ति, जुन राजनीतिक शक्तिलाई कानुनभन्दा माथिको शक्तिको रूपमा यहाँ ग्रहण गरिन्छ, अदालत स्वयंले पनि गरेकै देखिन्छ त्यो, होइन? त्यो कोही कतापट्टिको कुन प्रवरमा गएका बेलामा कसको पल्ला भारी हुन्छ त्यही अनुसार त्यसलाई अलि अलि बढी मानिदिने मात्रै हो अदालतले पनि, तर मान्ने भनेको त त्यही राजनीतिक शक्तिलाई नै मान्ने हो उसले। त्यसकारण अदालतबाट पनि के भने अहिलेको निमित्त उहाँहरूका लागि कारवाही गर्ने गरेको वातावरण अब विद्यमान नरहेको हुनाले अब यो केही समयसम्म चाहिँ त्यसरी चल्छ। तर अब कस्तो छ समस्या भन्दाखेरि नेपाली समाजको
तर टोटल हर क्षेत्र अङ्ग प्रत्यङ्ग सबैमा त्यो कुसंस्कारयुक्त राजनीतिकरणको शिकार भएको छ।
हजुर छ
त्यो त्यस्ता पक्ष हाबी भएको परिणाम यो सम्पूर्ण विकृतजन्य गतिविधि छ।
यो बिल्कुलै बिल्कुल त्यही हो। दुईटा कुरा अझ यसमा, यो सहकारीको विषय भएको हुनाले अझ दुईटा कुरा हुन्छ।
कृपया।
हाम्रा राजनीतिक दलहरू औपचारिक भनेको फर्मल भन्छौँ नि हामी, औपचारिक अर्थतन्त्रभित्रबाट चल्दै चल्दैन। दुईटा अर्थतन्त्र छन्, एउटा अनौपचारिक अर्थतन्त्र छ, होइन? म अपराध शास्त्रको विद्यार्थी भएको नाताले दुईटा संसार छन्, एउटा सतह माथिको संसार छ, सतहको संसार भनिन्छ, अर्को त्यसलाई गिरोह भनिन्छ नि, भूमिगत अगाडि राखेर भूमिगत गिरोह सूर्य थापाले प्रयोग गर्नुहुन्थ्यो।
जो दृश्यमा देखिन्छ भूमिगत गिरोह, पहिले पहिले सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्थे।
अब अहिले पनि के हो भने यो सङ्गठित अपराधको अर्को एउटा चाहिँ राष्ट्रभित्रैको एउटा सङ्गठित अपराधको चाहिँ सञ्जाल छ, त्यो सञ्जालभित्र चाहिँ राजनीतिका यी शीर्ष शीर्ष मान्छेहरूको संलग्नता हुन्छ।
करेक्ट, एकदम सर, यसमा अलिक प्रश्न पारिदिनुहोस्, यो दर्शकले बुझ्नु जरुरी छ, किनभने करोडौँ मानिसले हेरिरहनु भएको छ, एउटा अपराधशास्त्री कसरी हेरिरहनु भएको होला, के बुझ्नुपर्छ हाम्रो राज्यका अङ्ग प्रत्यङ्गहरूमा कहाँ समस्या छ भन्ने बारेमा। यो अब जो जति घटनाहरू अपराधजन्य कर्महरू कुकर्महरू भएका छन् नि, नेताजीहरू केही समय केही पक्राउ पर्छन्, फेरि केही छुट्छन्, कोही मानव तस्करी गर्छन्, कोही सुन तस्करी गर्छन्, कोही सरकारी जमिन हडप्छन्, कोही एकदम त्यो खरबौँ खरबको जमिन एकैचोटि सट्टापट्टाका कुरा गर्छन्। अनि सबैभन्दा ठुला मानिस हामी हौँ, हामी लोकतान्त्रिक हौँ, हामी गणतान्त्रिक हौँ, हामी समाजवादी हौँ, हामी जनताका मसिया हौँ, यसो भन्छन्। र उनीहरू अहिले पनि निरन्तर शासन प्रशासनमा उनीहरूको हालीमुहाली छ। मुख्य सचिवको त्यस्तै अभिज्ञ छ, प्रशासनिक अरू अङ्ग प्रत्यङ्गको त्यस्तै छ। मतलब एज ए होलमा हेर्दाखेरि यत्र तत्र सर्वत्र समस्या देखिन्छ। अब सवाल रह्यो सहकारी के, फेरि यसको चाहिँ एक विषय प्रश्न पार्नु, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। रवि लामिछाने होस् वा अरू कुनै तामिछानेहरू हुन्, काङ्ग्रेसका हुन्, एमालेका हुन्, जो कोही हुन्, यो संसदले जुन ढङ्गले अध्ययन गर्यो र प्रतिवेदन बुझा, यसको त तुक छैन, यहाँले भनिसक्नुभयो। तर त्यो राज्यका अङ्ग प्रत्यङ्ग छन् नि, जस्तो प्रहरी छ, अनि अधिकारको दुरुपयोग अथवा अख्तियारको दुरुपयोग भएको छ भने हेर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ एउटा संवैधानिक निकाय, कथित भन्ने मैले भाषा प्रयोग गरेँ। त्यसै गरी काला धनहरू, अदृश्य सम्पत्तिको यहाँले कुरा गर्नुभयो नि, त्यसको हेर्ने फेरि दुरुपयोग भएको छ कि भन्ने हेर्ने अर्को सम्पत्ति शुद्धिकरण नामको अर्को एउटा विभाग छ कठै। त्यसै गरी अरू पनि त्यस्ता राज्यका अङ्ग प्रत्यङ्गहरू छन्। चेक एन्ड ब्यालेन्सको कुरा गरिन्छ, राज्य सञ्चालन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्तको पनि हामी कुरा गर्दछौँ। यो समग्रमा हेर्दा यो रवि लामिछानेको सवालमा रवि लामिछाने ल देशको उप प्रधानमन्त्री, गृहमन्त्री, ठुलो मान्छे, संसदको चौथो मान्छे, चौथो पार्टी, ठुलो पार्टी रे, सामान्य मानिसको हकमा परेको भए यसको के हुन्थ्यो? रवि लामिछानेको अगाडि नै रवि लामिछानेको ठाउँमा हबी लामिछाने मानिदिनुहोस्, त्यो हबी लामिछाने भएको भए पहिले नै मुद्दा चल्थ्यो कि चल्दैन थियो, प्रहरीले मुद्दा चलाउँथ्यो कि चलाउँदैन थियो, अनुसन्धानको दायरामा पहिले ल्याइन्थ्यो कि ल्याइँदैन थियो, के हुन्थ्यो?
अब दुई खालका नागरिक छन् अहिले पनि, पार्टीको छत्रछायामा रहेका नागरिकहरू एउटा, पार्टीहरूका छत्रछायामा रहेका नागरिकहरू एउटा दर्जाका नागरिक हुन्।
छत्रछाया बिनाका नागरिकहरू दोस्रो दर्जाका नागरिक हुन्। यहाँले गरेको प्रश्न भनेको दोस्रो दर्जाको नागरिकमा यदि यस्तो भएको भए के हुन्थ्यो भन्ने हो। यस्तो भएको भए दुईटा मुद्दा चलिसकेका हुन्थे र अहिले त्यो मान्छे जेलमा भइसक्थ्यो।
दुईटा मुद्दा चलिसकेका हुन्थे, जेलमा हुन्थे।
दुईटा मुद्दा कसरी चल्थ्यो? जेलमा हुन्थ्यो।
कसरी?
एउटा सहकारी ठगी मुद्दा, जुन चाहिँ सहकारी ऐन छ, सहकारी ऐनले यस्तो ठगी गर्यो भने त्यही ऐन अन्तर्गत मुद्दा चला अनुसन्धान गर भन्छ। अहिलेसम्म नेपाल प्रहरीले त्यो ऐन अन्तर्गत ठगीको मुद्दा चलाएर अगाडि बढाएको अवस्था छँदै छैन। अधिकार क्षेत्र त्यही जिल्ला अदालतलाई हो, अनुसन्धान गर्ने त्यही प्रहरीले हो, तर उसले सहकारी ऐन अन्तर्गत अनुसन्धान गरेर मुद्दा चलाएको एउटा पनि घटना छैन। उसले कहाँ कहाँ ल्याउँछ त भन्दाखेरि सामान्य ठगीमा लिएर आउँछ, पहिलो चिज हैन। अब सामान्य ठगी भनेको चाहिँ के हो भन्दाखेरि अपराध संहिताको व्यवस्था अन्तर्गतको ठगी हो। त्यो चाहिँ सामान्य दुनियाँका बिचमा, नागरिकहरूका बिचमा हुने खालका ठगी हुन्छन् नि, त्यसलाई सम्बोधन गर्नलाई बनाएको। सहकारीमा पनि ठगी हुन्छ भन्ने कुरा ऐनले नै स्वीकार गरेको छ, त्यो ऐन अन्तर्गत चाहिँ मुद्दा चलाउँदैन होइन। चलाउँदाखेरि यतैपट्टि चलाउँछ, अहिलेसम्म चलाएको चलन त्यो देखिन्छ। कानुनको प्रयोग गर्ने, कानुन प्रयोगता पनि के छ भने कानुन बमोजिमै चल्दैन। हाम्रो मूल समस्या यहाँनिर छ होइन। अब त्यो सुनिदिनु पर्ने अदालतले, हेर्नु अदालतले सुन्छ कि सुन्दैन त भन्ने सन्दर्भमा म दुईटा उदाहरण दिन्छु। मैले बुझेसम्मको अपराध शास्त्र र फौजदारी कानुनको सिद्धान्तले के भन्छ भन्दाखेरि मुद्दा आउन मिल्छ कि मिल्दैन भनेको कुनै पनि फौजदारी अभियोजनको ग्राह्यता छ कि छैन, ग्राह्य हो कि अग्राह्य हो त्यो मुद्दा लाउनलाई भनेर पहिलो परीक्षण गरिन्छ। पहिलो परीक्षण गर्ने सुनवाई हुन्छ संसारभरि होइन। त्यो गर्दा के गरिन्छ भने पहिले चाहिँ यो अदालतलाई त्यो मुद्दा हेर्ने अधिकार क्षेत्र छ कि छैन, अनि हदम्यादभित्र अभियोजन आयो कि आएन, र जुन कानुन अन्तर्गत आउनुपर्ने हो त्यो कानुन अन्तर्गत आयो कि आएन। जस्तो सहकारीको ठगी, सहकारीमा ठगी भयो भन्ने प्रश्न आयो भने अदालतले गर्नुपर्ने चाहिँ के हो भन्दा ठाडै ठाडै यतापट्टि अपराध, किनभने विशेष ऐन छ, विशेष ऐन अन्तर्गतको कसुर तिमीले यो चाहिँ आम कानुन अन्तर्गत आउने अपराध संहिताभित्र राखेर ल्याउनु मिल्दैन, यो चाहिँ के भने अङ्ग्रेजीमा भन्दा इनएडमिसिबल, यो अग्राह्य छ भनेर भनिदिनु पर्ने, घोषणा गरिदिनु पर्ने हुन्छ। तर हाम्रो अदालत त्यो ल्याकत राख्दैन, किनभने
ल्याखत किन राख्दैन?
ल्याकत किन?
अदालत त अदालत हो, संसारमा राख्दछन्, यहाँको अदालतले किन राख्दैन ल्याखत?
हामी स्वतन्त्र न्यायपालिका हौँ, हाम्रो भूमिका स्वतन्त्रतापूर्वक हामी जनताप्रति उत्तरदायी भएर काम गर्ने हो भन्ने नै छैन। किन छैन भने कार्यपालिकाप्रति हामी उत्तरदायी हुनुपर्छ, नभए अर्थ मन्त्रालयले तलब दिँदैन, हामीलाई बेलामा पैसा निकासा गरिदिँदैन भन्ने चिन्तामा उहाँहरू ग्रस्त रहनुहुन्छ।
उनीहरूलाई त्यस्तो लाग्दैन।
उहाँहरूले त्यो एकदम हुन्छ नि भित्र एउटा न्यायिक अडान, भर्तृहरिले भने जस्तो कसैले चिन्ता गरोस्, कसैले चाहिँ केही दियोस् वा नदियोस्, त्यो केहीसँग सरकार राख्दैन रे नि त न्यायाधीशले त। तर यहाँ त के हो भन्दाखेरि त्यो आशा हुन्छ एउटा। त्यसकारणले सरकार चाहिँ हाम्रो दाहिने अङ्ग हो। उहाँहरूले गर्ने व्यवहार त्यो सबै अदालतले गर्ने व्यवहारमा छ्याङ्गै देखिन्छ। त्यो सरकारी वकिलप्रति उहाँहरू लोयल बनिहाल्नुहुन्छ। अनि त्यसो भएपछि के भयो भने न्यायालयबाट पनि अब चाहिँ त्यो नागरिकले त इन्साफ पाएन नि त, ऊ त जेलमा जाने भयो, पहिलो जेलमा जाने एउटा। अब त्यहाँ ठाउँ पाउने बित्तिकै सामान्य नागरिकलाई गरिने, दोस्रो दर्जाको नागरिकलाई गरिने चाहिँ के हो भन्नु होला भने नेपाल प्रहरीको ए सहकारीको ठगी गरो। अनि के गरेछ त भन्दाखेरि एउटा मान्छे चाहिँ विदेश पठाउने कुरो पनि त्यहाँ गरेको छ रोजगारीको सन्दर्भमा। अहिले सहकारीले गर्ने त पैसा दिनु पर्यो भने त रोजगारीका लागि जाने चाहिँ खाडी मुलुकमा जानेहरूलाई नै दिनु पर्यो नि त। त्यो दिने सिलसिलामा चाहिँ वैदेशिक रोजगारीको लागि भन्ने त्यहाँ अलिकति कुरो परेको रहेछ र एउटा मान्छे चाहिँ त्यहाँ दिल्लीसम्म पुगेको रहेछ वा सिमाना पारी कटेकोसम्म रहेको अवस्था रहेछ भने उसलाई चाहिँ मानव बेचबिखनको मुद्दा पनि लगाइदिन्छ। हेर्नुहोस्, बेचबिखनको मुद्दा लगाइदिन्छ।
मानव बेचबिखनको,
अनि त्यो बेचबिखनको मुद्दा लगाइदिएपछि त अब त ऊ त पुरै डुब्यो नै नि, होइन? अनि यस्तो अवस्था हाम्रोमा छ। यो कारणले अदालत राज्यका ती राज्यद्वारा संरक्षित हुन् वा दलहरूद्वारा संरक्षित हुन् भन्ने नागरिकप्रति बढी उदार हुन्छ। म अर्को एउटा उदाहरण दिन्छु, यो भुटानी शरणार्थी काण्डसँग सम्बन्धित। त्यसमा के छ भन्नु होला भने नेपाल सरकारले अथवा अब
मानव तस्करी, मानव बेचबिखन सर
होइन, त्यसमा उनले ठगीको प्रश्न पनि उठायो, सङ्गठित अपराधको प्रश्न भन्ने पनि उठायो। त्यो उठाउनु पर्ने कुरा त्यही सामान्य ठगीकै कानुन अन्तर्गत उसले त्यसलाई लिएर आयो, लिखतको चाहिँ सरकारी लिखत चाहिँ तलमाथि गरेको भन्ने कुरा पनि लिएर आयो।
त्यो जम्मै थोक जोड्दाखेरि पनि त्यो सजायमा गरिएको व्यवस्था हेर्दाखेरि 10 वर्ष चाहिँ नाग्दैन। हेर्नु, 10 वर्ष ननाग्ने गरेको छ। अब हाम्रो यहाँ यो चाहिँ हाम्रो 73 नम्बरको निवेदन भन्ने गरिन्छ यो फौजदारी मामिलामा, भनेको जिल्ला अदालतले थुनामा राख्न भनेर गरेको जुन आदेश छ त्यसको विरुद्धमा उच्च अदालतमा चाहिँ निवेदन गर्न पाइने भयो। त्यो चाहिँ मलाई चाहिँ धरौटी माग्नु पर्थ्यो वा तारिकमा छोड्नु पर्थ्यो, थुनामा पठाउन मिल्दैन थियो, अथवा धरौटी धेर मागियो मलाई थोरै धरौटीमा छोड्नु पर्थ्यो भन्ने प्रश्न राखेर उच्च अदालतमा निवेदन लिएर जान पाइन्छ। त्यो निवेदन लिएर उहाँहरू पनि जानुभयो। त्यसले के भन्छ अब भन्दा 73 नम्बरको व्यवस्थाले 10 वर्षभन्दा बढी कैद सजायको मागदाबी भएको केसमा मात्रै सर्वोच्च अदालतमा त्यो 73 नम्बरको दोस्रो निवेदन गर्न पाइन्छ भन्छ। बालकृष्णजीहरूको मुद्दामा, टोपबहादुरहरूको मुद्दामा, उहाँहरू
बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूको मुद्दा।
माझी उहाँहरूको मुद्दामा सर्वोच्च अदालतले मजाले त्यो निवेदन इन्टरटेन गर्यो र आदेशै गर्यो। हेर्न सक्यो, केही बदल्यो, केही यथावत राख्यो होला उच्च अदालत, है। अब मैले अपराध शास्त्रको र फौजदारी कानुनको दृष्टिबाट हेर्दाखेरि त्यो निवेदन उसले लिनै मिल्दैन। तर तपाईँ एउटा रिट निवेदन लिएर जानु सार्वजनिक सरोकारको वा व्यक्तिगत सरोकारको, तपाईँको चाहिँ त्यहाँ उसको सर्वोच्च अदालतको रजिस्ट्रारले नै तपाईँको निवेदन दरपेट गरिदिइहाल्नुहुन्छ। तपाईँको उच्च सर्वोच्च अदालतको नियमावली फलानाको यो दफा बमोजिम यो नियम बमोजिमको रित पुगेन, त्यस कारणले दरपेट गरिदिएको छ भन्नुहुन्छ। न यो दोस्रो दर्जाको नागरिकले पाउने चाहिँ हैसियत थियो। त्यसैले समग्रमा तपाईँ व्यवस्थापिकालाई मात्रै म भन्दिनँ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै तहमा शासकीय हेजेमोनी, अङ्ग्रेजी शब्द मैले प्रयोग गर्नु पर्यो, यो हेजेमोनी छ। म ठालु हुँ, मेरा मातहतमा सबै कुरा हुन्, यहाँ मैले मभन्दा माथि कोही पनि छैन भनेर गरिएपछि त कानुनको त सिधै अपमान हुने भयो। त्यही अवस्था अहिले मुलुकले बेहोरिरहेको छ। अब कति लामो जान्छ यो, यसै भन्न सकिने अवस्था रहेन, किनभने जबसम्म तल यीको मौलिक प्रकृतिको नेपाली नागरिकमा जागरण आउँदैन नि, अहिलेसम्म आएका राजनीतिक परिवर्तनहरू नेपाली नागरिकहरूको जागरणबाट आएको भनेको 7 सालकोमा अलिकति रहेछ, त्यसमा पनि बाहिरी प्रभाव रकै देखिन्छ होइन। तर 7 साल पछाडिका आन्दोलनहरूको प्रेरक तत्त्व यहाँभित्रै छैन, मौलिक त्यसको जरो नै हाम्रो छैन। आफ्नो जरो नभएको आन्दोलनबाट उठान भएर बनेको यो सिसाको महल कहिलेसम्म टिक्छ भनेर यसको चाहिँ त्यो निर्धारण गर्न चाहिँ बडो कठिन हुन्छ।
अब यहाँ जोड्छु मैले, ठिक छ, सरले बडा राम्रो ढङ्गले आम मानिसले बुझ्ने गरेर न्यायपालिकाका बारेमा पनि कुरा गर्नुभयो। अब व्यवस्थापिका जसले ऐन बनाउनु पर्ने हो अथवा कहाँ समस्या छ त्यसका बारेमा केही साह्रो गाह्रो अप्ठ्यारो ऐन अपुग भयो भने थप परिमार्जन गर्ने, संशोधन गर्ने यी पार्टका सवाल उप अब त्यो कति काम गरेको छ त्यो अलग अर्को एउटा विकृत संस्था जस्तो देखिएको छ अथवा फजुल खर्च बढाइरहेको छ। कार्यपालिका मातहतको यसरी हुने अपराधजन्य कुकर्महरूको निगरानी गर्ने, कारवाही गर्ने, कारवाहीको दायरामा ल्याउने, यी सब हेर्ने प्रहरी छ एकातर्फ, अर्का अरू अङ्गहरू पनि छन्। यिनले चाहिँ यत्रा अपराधजन्य कुकृतिहरू हुन्छन्, एकपछि अर्को, कोही मानिसलाई काखा कोही मानिसलाई पाखा किन गर्छ? जस्तो नेपाल प्रहरीकै कुरा गर्दा उसको ध्यान ऊ के चिजबाट निर्देशित हुन्छ, फलत सबैलाई जो कानुनी राज, विधिको शासनको यहाँले कुरा गर्नु, कानुनी राज त्यो कर्तव्य किन ऊ पालन गर्न सक्दैन, के कारण हो यो?
नेपाल प्रहरी ऐन 2012बाटै चलिरहेको छ अहिलेसम्म त्यो, र बिचमा यो चाहिँ प्रदेश तहकोलाई समायोजन गर्ने एउटा कानुनदेखि बाहेक प्रहरीको ढाँचागत परिवर्तन केही पनि भएको छैन, विशेष गरेर जनपद प्रहरी नेपाल प्रहरीको सन्दर्भमा। अब के हो त यो, यसको बनोट कसरी आयो त, 12 सालमा आउँदाखेरि कहाँनिरबाट आयो त भन्नु होला भने त्यतिखेर चाहिँ 8-9 सालको पृष्ठभूमिलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो सेनातिरबाट श्रीनाथ गणबाट तानेर ल्याएर नेपाल प्रहरी स्थापना भएको अवस्था हो र त्यो ल्याउने काम चाहिँ त्यतिखेर तत्कालीन गृहमन्त्रीले गरे, जोसँग सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्ने सामर्थ्य थियो त्यतिखेर, होइन। त्यो आधारमा जस्तो जो गृहमन्त्री थिए उनैले नेपालको प्रधान न्यायालयको पहिलो चाहिँ न्यायाधीश नियुक्ति गरेको हामीसँग त्यो इतिहास छ नि त।
गृहमन्त्रीले प्रधान न्यायालयको न्यायाधीश नियुक्ति गर्यो।
न्यायाधीश नियुक्ति गरेको होइन। त्यसमा के कारणले पछि चाहिँ त्रिभुवन बितिसकेपछि महेन्द्रसँग के कारणले खटपट्टि पर्यो र त्यो 15-16 सालसम्म त्यो खटपट्टि कसरी निरन्तर गयो भन्ने कानुनी इतिहास हामीसँग छँदैछ होइन। अब 12 सालमा बनेको त्यो कानुनको तालुकी, प्रहरीको तालुकी चाहिँ गृह मन्त्रालय हो अहिले पनि। यतापट्टि भनौँ न निजामती चाहिँ उच्च ओहदा भनेको चाहिँ गृह मन्त्रालय। अब त्यो गृह मन्त्रालय भनेको चाहिँ कानुनको, विधिको, शासनको आधारमा न हिजो 7 साल पछाडि चलेको रहेछ, 17 सालसम्म चलो, न त 17 साल पछाडि यो चाहिँ 46 सालसम्म चल्यो, न त 46 साल पछाडि अहिलेसम्म चल्यो। सबै हुकुम प्रमाणबाट चलिरहेछ। दृष्टान्त दिउँ,
सुनौ कृपया।
राजा ज्ञानेन्द्र सत्तामा आए, उनले गैर सरकारी संस्था दर्ता गर्नका निमित्त प्रहरी प्रतिवेदन लिनुपर्छ भन्ने, किनभने उनी त निरङ्कुश शासन गर्न चाहन्थे नि त। दरबारको त्यो आदेश अहिले पनि कार्यान्वयन हुन्छ, ऐनमा पनि छैन, नियममा पनि छैन, तर प्रहरी प्रतिवेदन बिना गैर सरकारी संस्था दर्तै गर्दैन। किन भन्दा त्यो गृह मन्त्रालयको ठाडो प्रकृतिको कारवाही गर्ने प्रणाली भएको कारणले गर्दाखेरि कम्पनी दर्ता गर्नु पर्दा पनि चाहियो नि त त्यो छ अहिले पनि।
त्यो विद्यमानै छँदैछ।
कम्पनी दर्ता गर्नलाई तपाईँ जानुभयो भने त्यही यही देशको कानुन अन्तर्गत दर्ता गर्ने हो नि, त्यहाँ चाहिँ तपाईँलाई प्रहरी प्रतिवेदन नचाहिने। यहाँ चाहिँ किन चाहिने भन्दाखेरि यहाँ त्यो त्यही निरन्तरता रहिरहेको छ। अब अहिले रमेश लेखक हुनुहुन्छ, कानुनको पृष्ठभूमिको मान्छे होइन, उहाँसँग
कानुन धेरै बुझेको त छैन, पृष्ठभूमिको
होइन पृष्ठभूमिको र उहाँसँग मैले अब भनौँ न बिचबिचमा धेरै पटक संवाद गर्ने अवसर पनि प्राप्त गरेको छु होइन, विधिशास्त्रको कानुन शास्त्रको सन्दर्भमा कुराकानी। अब उहाँले यस्ता कुरा करेक्सन गर्नुहुन्छ कि गर्नुहुन्न थाहा छैन मलाई होइन, तर कानुनको के भयो भन्दाखेरि प्रहरीलाई चाहिँ कानुनले शक्ति दिनुपर्छ।
पर्खौँ हेरौँ।
हेर्नु, मन्त्रीले दिएको शक्ति, सचिवले दिएको शक्तिले प्रहरीले काम गर्न सक्दैन, कानुनले उसलाई संरक्षित गर्नुपर्छ। तिमीले यो गर्यौ भने तिमीलाई केही पनि फरक पर्दैन भन्ने गरी त्यो कानुनको हाम्रोमा अभाव छ एउटा। दोस्रो
त्यो कानुनको अभावमै प्रहरी निष्क्रिय निष्प्रभावी भएको, यसको अर्थ यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याउन अर्थात् मुद्दा चलाउन, पक्राउ गर्न त्यो कानुनको अभावमै समस्या।
हो कानुन होइन, कानुनले आफ्नो संरक्षण जति प्रदान गर्नुपर्ने हो त्यो संरक्षण प्रदान नगरेको अवस्था भएपछि त ऊ त डराउँछ नि त। किन भन्नु होला भने अब हामीसँग अहिलेसम्म पनि हाम्रो राष्ट्रियताको भावना त्यति बलियो चाहिँ बनेको छैन
त्यो के कारणले मुर्झायो यो चाउरियो, के कारण राष्ट्रियता?
होइन। सुन्नु न, मैले बुझेको तपाईँ यदि राज्यको सेवामा जानुहुन्छ भने निजामती बन्नुहोस्, चिकित्सक बन्नुहोस्, जे बन्नुहोस्, तपाईँले नेपालको भूगोलभित्र म राष्ट्र सेवा गर्छु भनेर राष्ट्र सेवक बन्ने हो नि। तर हाम्रोमा यहाँ के छ भन्दा जताको पनि कर्मचारी हो, यहाँबाट अब चाहिँ कर्णालीको जुम्ला जानु पर्यो वा कालीकोट जानु पर्यो र त्यहाँ सेवा गर्नु पर्यो भने त हाम्रो कर्मचारीले त के भन्छ भने मलाई त दण्डित गर्यो भन्छ। उसले लिएको शपथ चाहिँ के हो? म नेपालको सीमाभित्र जहीँ पनि राज्यको तर्फबाट दिनुपर्ने सेवा दिनका निमित्त तत्पर छु भनेर ऊ लोकसेवा पास गरेर आएको होइन र ऊ अरूभन्दा म सक्षम छु भनेर आएको नि त। लोकसेवा पास गरेको। यतापट्टि प्रहरी सेनाको कुरा गर्नुहुन्छ भने जिउ ज्यानको हिसाबले पनि म बलियो छु भनेर जोकिएर छाती नापेर आएको होइन उनीहरू, यो देशका लागि हामी गर्छौँ भनेर। अनि देश भनेको चाहिँ के हो भन्दा राष्ट्र भन्ने परिभाषा दिन्छ संविधानले, तपाईँ हामी सबैको समग्रतालाई देश भन्ने। उहाँहरू त राष्ट्र सेवक भन्नुहुन्छ नि आफूलाई। अब उहाँहरू त्यो मसँग यो सङ्कल्प छ भन्ने गरी त्यहाँ जानु नै भएको छैन, किनभने उहाँहरूले गरेको पनि एउटा पेसा हो। जसरी एउटा व्यापारीले व्यापार थापेको छ निजी क्षेत्रमा, त्यसरी नै राज्यको तर्फबाट जागिर खाएको हो उहाँहरूले। यो जागिरे मनोविज्ञान दोस्रो चाहिँ के छ भन्नु होला भने यसमा परिवर्तन नल्याइकन नेपालमा कुनै हिसाबले पनि नेपालको रूपान्तरण चाहिँ सम्भावना छैन होइन,
अर्थात् आमूल परिवर्तन, कायापलट, उलट पुलट भन्छ नि, त्यो उलट पुलट नभएसम्म यो यसरी चल्दैन भन्छ।
उसलाई सम्भावनै छैन, हुँदैन। जहिलेसम्म हाम्रो व्यवस्थापिकाले यो मुलुकको 100 वर्ष पछाडिको चित्र कोर्न सक्दैन नि यहाँका नागरिकलाई। अहिले तपाईँ मन्त्रीलाई भन्नुहोस्, ऊ भन्नुहोस्, होइन, कोही पनि यहाँ नयाँ पुस्ताको मान्छे बस्नै चाहँदैन। उहाँहरू नयाँ पुस्तालाई के हस्तान्तरण गर्न चाहनुहुन्छ, कुन मूल्य कुन मान्यता हस्तान्तरण गर्न चाहनुहुन्छ? मैले देखेको त विधायकले गर्ने त के हो भन्दा 100 वर्ष पछाडि नेपालको अवस्था यो हुन्छ, चिनमा यो छ, भारतमा यो छ, युरोपमा यो छ, अमेरिकामा यो छ, पूर्वी एसियामा यो छ। यो अन्तर्राष्ट्रिय अर्थतन्त्रका आधारमा हाम्रो उत्पादकत्व, राष्ट्रिय उत्पादन हाम्रो यो यो हुनुपर्छ।
त्यसमा हाम्रो यति जनशक्ति प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ पुग्दैन पनि होला यो जनशक्तिले, बाहिरबाट ल्याउनु पर्ने पो हो कि त्यस्तो खालको चाहिँ प्राविधिक जनशक्ति आवश्यक पर्यो भने त्यो ल्याएर भए पनि हामीले गर्नुपर्छ भन्ने गरी राष्ट्रको खाका खोल्ने काम पो हो त विधायक हो त। खालि 84 मिसन 84 भनिएको छ, 84मा के हुन्छ? उहाँहरू जित्नुहुन्छ, जानुहुन्छ, फेरि मन्त्री हुनुहुन्छ, मन्त्री नभए उहाँहरूलाई हटाउँछन्, फेरि विधायक हुनुहुन्छ, भत्ता खानुहुन्छ, बस्नुहुन्छ। यही हो उहाँहरूलाई जनताले दिएको मतको सम्मान भनेको उहाँहरूले गर्ने तरिका यही हो। त्यो आलोकबाट हेर्नुहुन्छ भने व्यवस्थापिका नालायक छ। मूलत व्यवस्थापिका नालायक भएपछि के हुन्छ भन्नु होला भने बाँकी दुईटालाई त त्यसले असर पार्छ पार्छ, किनभने कानुन बनाउने नीति, राज्यको मूल नीति दिने रेस्पोन्सिबिलिटी, त्यो उत्तरदायित्व भएको संस्था भनेको चाहिँ विधायिका हो। त्यसकारणले पहिलो कुरा त यो सरकार कार्यपालिका जन्माउने गर्भस्थलको रूपमा संसदलाई हामीले जहिलेसम्म राख्छौँ तबसम्म यसको अवस्था यस्तै हो। यो यसमा परिवर्तन आउने, मुलुकको दिगो विकास, दूरगामी योजना बन्ने सम्भावना मैले देख्दिनँ। अहिले राष्ट्रिय योजना आयोगको कुनै कामै छैन मैले देख्दा। त्यसले के काम गर्ने त? किनभने विधायकहरू जनताको सबैतिरको प्रतिनिधि भएर आउनुभएको छ, उहाँहरूले बनाउने हो नि त देशको भिजन त। यो काम त उहाँहरूले गर्नु भएको छैन। उहाँहरू गर्नुहुन्छ के भन्दा एउटा विधेयक हाम्रो चाहिँ कानुन मन्त्रालयको एकजना शाखा अधिकृत अथवा उपसचिवले मस्यौदा गर्नुभएको विधेयक लिएर गएर त्यो टेबल गरेपछि त्यसमा छलफल गर्न नसक्ने ल्याकत राख्नुहुन्छ होइन। जस्तो अहिलेकै उपसभामुखकै कुरा गर्नु न, म त उहाँसँग 10 वर्ष जति यो गैर सरकारी क्षेत्रमा सँगै काम पनि गरेँ हुँ, यो दण्ड सुधारको, यो बन्दीको अधिकारको पाटोमा होइन। उहाँको चाहिँ त्यो जुन योजना बनाउने ल्याकत कति छ त भन्ने पाटोमा त हामी देखिरहेछौँ नि। सभामुखको बारेमा पनि हामीलाई थाहा छ होइन। नेतृत्वमा रहेको मान्छेमा त्यो दृष्टिकोण त्यस्तो पर हेर्ने दृष्टिकोण नभएपछि व्यवस्थापिका पनि एकदम कमजोर छ।
त समाजमा यति कमजोर मानिसहरू शिक्षाको हिसाबले, संस्कृतिको हिसाबले अथवा सबै पृष्ठभूमिको हिसाबले त्यो बृहङ्गम सिंहावलोकन भन्छ नि, त्यो एज होलमा हेर्न नसक्ने त्यति कमजोर खालका मानिसहरू, अपठित पनि भन्छ, यस्ता मानिसहरू त्यो निर्णायक हैसियतमा पुग्नुको पछाडिको मूल जिम्मेवार चाहिँ को हो?
त्यो चाहिँ त्यसको लागि चाहिँ नेपाली समाजको विद्यमान
किनभने ऊ ज्ञान पनि राख्दैन, केही राज्य सञ्चालन कसरी हुन्छ भन्ने राख्दैन, जान्छ मैले लुट्ने हो, कमाउने हो, खरबौँ आर्जन गर्ने हो, मैले मात्रै कमाएर यतिले मात्रै मलाई मात्रै भएर पुग्दैन, नाति पनातिसम्मलाई सुरक्षित गरिदिनुपर्छ चाङका चाङलाई। त त्यो पठाउने को? अब यहाँ समस्या त के छ?
हाम्रो सामाजिक विश्वास प्रणाली, त्यो पनि भ्रामक सामाजिक विश्वास प्रणाली। अहिले पनि थुप्रै मान्छेहरू हुनुहुन्छ होइन। जस्तो दृष्टान्तै दिएर भनौँ न, यो 72 साल पछाडिको एउटा अभियानको कुरा गर्दाखेरि अहिलेको प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि उहाँले भनेको के हो भने चुला चुलामा ग्यासको पाइप पुग्छ भन्ने होइन भन्नुभयो नि। उहाँहरू अहिले म मतदाता हो यदि उहाँको भने मैले उहाँलाई मत दिने कि नदिने भन्ने प्रश्न ममा उपस्थित हुनुपर्छ कि पर्दैन त भन्दा मैले देख्दाखेरि त पर्छ। यदि मसँग अलिकति पनि विवेक छ भने त मैले त प्रश्न, किनभने उहाँले त्यो पारै नलाग्ने चिजको एउटा भ्रमको खेती गर्नुभएछ म माथि, त्यस कारणले त्यो त गलत छ नि त भनेर मैले निर्णय लिनुपर्ने भने त म सार्वभौम नेपाली नागरिक हुँ। त्यस्तो नागरिक त्यो निर्णय लिने गरेको हाम्रो जनविश्वास प्रणाली हामीले त्यो तरिकाको बनाएको छौँ र छैन।
त समाजको दर्पण हो जो हाम्रा जो नेताजीहरू छन्, राजनीतिका नाममा गरी खाएका छन्, गुजारा गरेका छन्, त समाजमा जस्ता मानिस छन् तिनको चाहिँ एउटा ठ्याक्कै यो मिरर हुन् यिनीहरू, होइन?
बिल्कुल बिल्कुल बिल्कुल।
जस्ता जनता छन्, जस्ता मतदाता छन्, त्यसका लागि त्यही योग्यताका नेता चयन भएका छन्। अब सवाल रह्यो, म दुई तिनवटा एकदम छोटो छोटोमा सरबाट मैले जवाफ चाहेँ। अब रवि लामिछाने लगायत मैले रवि लामिछानेलाई केन्द्रमा राखेर उनीमाथि मात्रै आक्रमणको तारो बनाउने हिसाबले संसदको त्यो अध्ययन समितिले एउटा प्रतिवेदन त तयार पार्यो, तर सवाल के रह्यो भने यत्र तत्र सर्वत्र राजनीतिक, प्रशासनिक अरू अङ्ग प्रत्यङ्गहरूमा रहेका रवि लामिछाने मार्काहरू छन्।
त यी मानिसलाई कसैलाई केही हुने रहेनछ र त्यसमा अब रवि लामिछानेको हकमा पनि केही हुँदैन भनेर बुझ्नु पर्यो होइन। यही खालको राजेश संयन्त्र अङ्ग प्रत्यङ्ग रहँदा केही हुँदैन, यो भयो उही भाइरलिजम, बडा ठिक शब्द प्रयोग गर्नु हो, भाइरलिजम चल्छ। काङ्ग्रेस र एमाले भन्छ गयो रवि लामिछाने सिद्धियो, समाप्त भयो भन्छ। रवि लामिछाने भन्छन् मैले क्लिन चिट पाएँ, म चाहिँ सफल भएँ भन्छन्। यही सुनिरहनु पर्ने होइन।
होइन। अब यहाँनिर के आउँछ भन्दाखेरि यदि मैले देखेको र मेरो यो कुरा उहाँहरूले सुन्नुभयो भने मेरो चाहिँ के छ भन्दाखेरि अनुसन्धान गर्ने अनुसन्धान अधिकारीहरू जसलाई कानुनले अधिकार दिएको छ र उहाँहरू अनुसन्धानको क्रममा योभन्दा अगाडि पनि हुनुहुन्थ्यो होला, अहिलेको गृहमन्त्री आएपछि त्यसको अनुसन्धानकर्तालाई अन्यत्र सरुवा गरियो लगायतका भन्ने चिजहरू पनि आए होइन। तर मेरो विनम्र उहाँहरूसँग अनुरोध के छ भने यदि त्यो, किनभने अहिले त त्यो अनुसन्धानको चरणमै भएको मामिला हो र म यहाँ मार्फत के कुरा अर्को प्रश्न पार्न चाहन्छु भने रवि लामिछानेको त्यो मुद्दामा संलग्नता कति हो, त्यसको आधारमा उनको दोष निर्धारण हुने हो होइन। संलग्नता त हेर्नुपर्छ नि त, उनी प्रमुख मुख्य कसुरदार हुन् कि होइनन्, उनको भूमिका सहयोगीको मात्रै छ भने सहयोगीको ढङ्गले नै उनलाई चाहिँ अभियोजन गर्नुपर्ने अवस्था नि हुनसक्छ होइन। होइन, कहिलेकाहीँ कस्तो हुन्छ भन्नु होला भने सहभागिता चाहिँ देखिने तर त्यो मान्छेको आपराधिकता चाहिँ नभएको, ऊ चाहिँ त्यहाँ संलग्न चाहिँ छ, त्यस्तो मान्छेलाई चाहिँ हाम्रो अपराध शास्त्रमा चाहिँ के भनिन्छ भन्दाखेरि अनुसन्धानको क्रममा त्यसलाई चाहिँ साक्षीको रूपमा प्रयोग गर्नुपर्छ है भनेर। अहिले पनि के छ भन्नु होला भने सजाय कम्ती मागेर पनि अभियोजन गर्न पाइने सम्मको व्यवस्था हाम्रो संहितामा गरेको छ। त्यो चिजलाई, ती सबै कुरालाई चाहिँ विचार गर्दै व्यावसायिक रूपमा अनुसन्धान स्थापित गरिदिनुहोस्। विधि, यो हामीले भन्ने विधि विज्ञानको फरेन्सिकको चाहिने जे जति प्रमाणहरू हुन्छन् ती प्रमाणहरू परिपुष्ट गरेर अभियोजन के अरे अनुसन्धान सम्पन्न गरिदिनुहोस्। त्यस पछाडि सरकारी वकिललाई ल हामीले यो गऱ्यौँ भनेर प्रस्तुत गरिदिनुहोस्। अब बाँकी सरकारी वकिल इमान्दार हुन्छ कि हुँदैन भन्ने चिजमा अलिअलि सन्देह हुन्छ नै, किनभने उसको नेतृत्व नै राजनीतिक छ, उसले त महान्यायाधिवक्ताले भन्ने त मान्नै पर्छ होइन, नभए चाहिँ फेरि उसको पनि हालत त्यही
जसलाई केही विवेकीय अधिकार दिएको छ, कसलाई मुद्दा चलाउने कसलाई नचलाउने त्यो राख्न सक्दो रहेछ होइन।
सक्छ, अलि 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 गर्न सक्छ होइन भने उसको पनि पिर के हो भने काठमाडौँमा जागिर खाइरहेको मान्छे म जुम्ला किन जानु, सरकारी वकिलले पनि त्यही सोच्ने भएको हुनाले ऊ पनि त्यो नेतृत्वप्रति एकदम चाहिँ नरम हुन्छ। जसरी गृहमन्त्री वा गृह सचिव वा गृह मन्त्रालयप्रति प्रहरीहरू नतमस्तक हुन्छन्, त्यस्तै सरकारी वकिल पनि महान्यायाधिवक्ता मार्फत प्रधानमन्त्रीप्रति नतमस्तकै हुन्छ। त्यसकारणले उसले पनि उसलाई पनि कानुनले तोकेका जो चिज छन् निर्धक्कता साथ एउटा कानुन व्यवसायीको हिसाबले, सरकारको अभियोजनकर्ताको हिसाबले, सरकारको कानुनी सल्लाहकारको हिसाबले होइन, मुद्दा अभियोजन गर्ने अभियोजन अधिकारीको हैसियतले आफूले खेल्नुपर्ने भूमिका उहाँहरूले खेलेर मुद्दा चलाएर यसलाई अगाडि लगे हुन्छ। त्यो प्रयोजनको निमित्त यो सूर्य थापाको संयोजकत्वमा बनेको त्यो त्यसको अध्ययन प्रतिवेदन आदि इत्यादिको कुनै गुन्जायस छैन, कुनै तुक छैन।
भनेको समिति केही जरुरी नै छैन, केही तुक छैन।
त्यो फजुल चिज हो। अनावश्यक रूपमा राज्यको चाहिँ सरसुविधा दोहन गरेर खाएर उहाँहरूले त्यो समय चाहिँ दुरुपयोग गर्नुभएको। बरु एउटा ऐन कस्तो बनाउने भन्ने बारेमा यो समय उहाँहरूले खर्च गर्नुभएको भए देशलाई योगदान त्यसले पुग्थ्यो। यो अहिलेको तरिका चाहिँ एकदम बिल्कुलै यो गलत ढाँचामा उहाँहरू अगाडि बढिरहनु छ।
एउटा अपराधशास्त्रीको नजरमा एक मात्रै प्रश्न, त्यसपछि अर्कोमा म संक्षिप्तमा यहाँसँग विषय उठान गर्छु। जस्तो रवि लामिछानेको जिकिर के छ भने, ए बाबा म त गोर्खा मिडिया नेटवर्कको त्यसको चाहिँ प्रबन्ध निर्देशक, जीबी राईले सहकारी चलाउँछन्, उनले पैसा ल्याए, उनले ल्याएको पैसा मैले बाँडेको, हस्ताक्षर गरेको। कहाँबाट पैसा ल्याउँछ? चोरेर ल्याउँछ कि लुटेर ल्याउँछ कि मलाई के मतलब? मैले त बाँडेको हो, म त सहकारी सञ्चालक होइन नि। यसको टिभीको चाहिँ यो मिडिया नेटवर्कको चाहिँ म प्रबन्ध निर्देशक हुँ। म त 5 लाख तलब खान्थेँ, भलै मेरो 15% सेयर थियो। नेपालमा यस्तो चल्दो रहेछ, मेरो नागरिकताको मुद्दा छँदै थियो, नागरिकतै थिएन त्यस बेला पनि लिएको रहेछ भन्ने पुष्टि भयो नि त। अहिले त हुन त कैयौँ सवाल, त्यसको अर्को विवादको पार्ट पनि रहेछ। त्यो उनी त्यसो भन्दा उनले उन्मुक्ति पाउँछन् कि पाउँदैनन्?
यो मैले अघि भ्रामक विश्वास प्रणाली भनेको थिएँ नि, त्यसैमा म ल्याइहाल्छु। हाम्रोमा हामी दृष्टान्त दिँदै थियौँ, दुधले नुहाएको त उहाँ पनि होइन भन्छौँ नि होइन, दुधले त नुहाइँदै नुहाइँदैन हामीले बुझ्दाखेरि होइन। यथार्थवादी हिसाबले भन्यो भने दुधले नुहाइयो भने त फेरि पानीले पखालिनुपर्ने अवस्था त आइ नै हाल्छ। त्यस कारणले उहाँले लिएको त्यो दुधले नुहाइएको अवस्था हो भन्ने उहाँको जुन दाबी छ त्यो दाबीको सत्यताको मात्रा कति हो त्यो आफ्नो ठाउँमा होला, तर सैद्धान्तिक आधारबाट हेर्ने हो भने उहाँले गरेको जुन तर्क छ त्यो तर्क ग्राह्य तर्क हो। कुन अर्थमा ग्राह्य तर्क हो भने सहकारी सञ्चालनमा उहाँको भूमिका छैन र सहकारी को संरचना मार्फत केही मान्छेहरूको सम्पत्ति उहाँले आफूले तान्नु भएको छैन। उहाँ त सहकारी जीवी राईहरूको सहकारी छ, त्यो सहकारीले च्यानलाइज गरेको अथवा त्यहाँबाट प्राप्त भएको रकम प्रयोग गरेर उहाँले त मिडियाको काम गर्नुभएको छ। त्यस कारणले यो काम त सहकारी ठगीको परिभाषाभित्र त पर्दैन नि त, यो त देखिछ। त्यही कारणले मैले अघि भने नि उहाँको अपराधमा संलग्नताको मात्रा कति छ भन्ने चिज त अनुसन्धान अधिकारीले अनुसन्धान गरेर पत्ता लगाउने चिज हो नि त। त्यसको विशेषज्ञता भएको भनेको त होला, उसका आफ्ना कमी कमजोरी होला, ऊ हुनुपर्ने जति व्यावसायिक छैन होला, तर हामीले विश्वास गरेको के हो भन्दा नेपाल प्रहरी त्यस्तो अनुसन्धान गर्नका निमित्त काबिल छ।
त अनुसन्धान चाहिँ अगाडि बढाऊ, त्यो पहिल्यै बढाउनु पर्थ्यो, तिमीले त्रुटि गर्यौ
बडो त्यो यो बिचमा अब अनेक कारणले, अघि एउटा कारण त त्यही पनि होला, गृहमन्त्री नै भए, गृहमन्त्री भएपछि लत्याक लुत्तुक हुने भइगयो होइन। त्यो त त्यो के अरे उसको अगाडि गरुडको अगाडि सर्प जस्तो नहुन्छ गृहमन्त्रीको अगाडि यो प्रहरी हैसियत।
तर अब छैन सर प्रहरीको हैसियत।
त्यो कारणले हिजो अब अहिले पनि म्याद गएको छैन, त्यो समयक्रम यथावतै छँदैछ। अनुसन्धान सकेर मुद्दा चलाउने प्रक्रियामा लिएर जानुहोस्। मात्रा अनुसार रविलाई मुद्दा चलाउनु पर्ने रहेछ भने रविलाई त्यही रूपमा प्रस्तुत गर्नुहोस्। होइन उसको मात्रा संलग्नता रहेनछ, उसलाई चाहिँ साक्षीको रूपमा प्रयोग गर्नुपर्ने अवस्था नै हुनसक्छ, साक्षीको रूपमा प्रयोग गर्नुहोस्। होइन मतियार रहेछ यहाँ यहाँ यति चाहिँ उसको मतियारी देखियो उसको होइन, त्यो चाहिँ अपराध गर्नुभन्दा अगाडिको मतियारी थियो कि अपराध गर्दाखेरिको सहभागितामा मतियारी हो कि अपराध गरिसके पछाडि अपराधलाई छल्नका निमित्त मतियारी पो गर्यो कि त्यो कुन तहमा गर्यो त्यो तह निर्धारण गरेर अभियोजन गर्ने हो।
कार्यक्रमको ठिक अन्त्यमा एकदम संक्षिप्तमा, अब यी सबै मुलुकमा समस्या देखिए, समस्या त संविधानमै देखियो, त्यसकारण यो अस्थिरता पनि भयो, व्यापक भ्रष्टाचार पनि भयो, हर हिसाबले समस्या समस्या। यसकारण हामी ठुला दल काङ्ग्रेस र मार्क्सवादी लेनिनवादी अर्थात् एमाले मिलौँ, संविधान पनि संशोधन गरौँ, कहाँ कहाँनिर त्रुटि कमी कमजोरी छ त्यसलाई पनि सच्याउँ र सुधार गरौँ। डेमोक्रेसीभित्र यो अलि पृथक जस्तो भन्ने पनि कतिपय मानिस डेमोक्रेसीमा यो ठुला दल मिलेर सरकार बनाउने यावत कुरा के हो भनेर कतिपय डेमोक्रेसीका हामी ज्ञाता हौँ भन्ने, प्रजातन्त्रका राम्रा व्याख्याता हौँ भन्नेहरू यसरी पनि प्रश्न उठाइरहेछन् र संविधानमै संशोधन गर्ने कुरा गरिरहेछन्। यी तमाम समस्याको सर्जक भनेको संविधान हो। त्यसकारण यो संविधान संशोधन गरेपछि सब ठिक हुन्छ भनेर फेरि काङ्ग्रेस र कम्युनिस्ट फेरि फ्रन्टमा आए। यो चाहिँ के?
होइन आउँदाखेरि सरकारमा आउनका लागि त्यो कुरा, त्यो सरकारमा आउने बेलामा जब उहाँहरूको पहिलो पहिलो खुट्टो उचालिसक्यो नि होइन, त्यो खुट्टो उचालिसकेपछि उहाँहरूले उचालिएका बेला भन्नुभयो, त्यस पछाडि यहाँले यसो विचार गर्नुभयो भने अहिलेसम्म संविधान संशोधनको बारेमा न काङ्ग्रेस न एमाले कहीँ पनि त्यस्तो यो विषयमा छलफल आदि इत्यादि छैन।
7वटा बुँदामा एउटा बुँदा चाहिँ उल्लेख छ, तर अगाडि केही बढेन।
होइन, अब मुख्य कुरा के हो भने संविधानको अप्ठ्यारो कहाँनिर हो, संविधानको अप्ठ्यारो पहिले पत्ता लगाउनु पर्यो होला नि त यो संविधान संशोधन गर्नलाई त होइन। अब यो संविधानको संशोधनीयताको पाटोपट्टिबाट तपाईँले हेर्नुहुन्छ भने यो संविधान राष्ट्रिय त्यो सहमति सिर्जना गरेर संशोधन गर्न सकिने अवस्थामै छैन। कि त उहाँहरूले संविधान संशोधन गर्ने हो भने 84मा पनि काङ्ग्रेस र एमाले मिलेर 2/3 ठक्कै सबै ठाउँमा है, फेरि यहाँ मात्रै लिएर भएन, प्रदेशमा सहित लिएर आएर अनि प्रदेशबाट पारित गराएर लिएर आएर अनि संशोधन भयो भने त्यो एउटा सम्भावना रहन्छ, सम्भावनै हुँदैन त्यो संविधान संशोधनको भन्ने त होइन।
प्रदेशमा
होइन भने अहिलेको जुन तरिकाले भइरहेको राजनीति छ यो राजनीतिको ढाँचाबाट चाहिँ नेपालको अहिलेको संविधान संशोधन हुन सक्दैन।
संविधान संशोधन हुँदैन,
यसको आयु यो संविधानको आयु उठ्यो, जनआन्दोलनबाट उठ्यो र यो एउटा सम्झौता गर्नुपर्ने अवस्था आयो त्यो नयाँ शक्तिसँग भनेदेखि त्यतिखेर अब संविधान पनि संशोधन गरेर नयाँ तरिकाले जाने भन्ने नयाँ सिराको राजनीतिक सहमतिले यो संविधानलाई हटाउँ भन्ने अवस्था पुग्यो भने एउटा संविधानमा परिवर्तनको सम्भावना म देख्छु। होइन, अहिलेकै समीकरणबाट, अहिलेकै राजनीतिक समीकरणबाट केमा संशोधन गर्नुपर्छ भन्ने कसैलाई थाहा छैन। किनभने
अनि के मुख देखाएर फेरि 84मा यो व्यवस्था संविधान जीवित रहेछ भने के भनेर फेरि चुनावमा जान्छन् त भोलि, के भनेर भोट माग्छन्
अब संविधान बनाउँदै, अब मैले यहाँ यो संविधान बनाउँदाको सन्दर्भको कुरा गर्छु, कहाँको मोडल लिएर उहाँहरूले बनाउनु भयो त भन्दा भारतको मोडल ल्याउनु भयो, अङ्ग्रेजीमा भएको त्यसको लागि नेपालीमा उल्था गर्नु भएको त्यही हो नि त। केपी ओली, यहाँ यो मैले भन्नु जरुरी छ, केपी ओली अहिले पनि सञ्चार माध्यमहरूले प्रधानमन्त्रीले यसो भने भनेर सञ्चार माध्यमले भन्छ भन्दाखेरि मेरो अपमान भयो भन्नुहुन्छ। संविधानले चाहिँ के भन्छ? संविधानले त तँ भन्छ, राष्ट्रपतिलाई तँ भन्छ। हाम्रो नेपाली भाषामा राष्ट्रपतिलाई तँ भन्ने हाम्रो सामाजिक परम्परा हो। हामीले पञ्चायतकालमै पनि पृथ्वीनारायण शाहलाई तिमी भन्ने, पृथ्वीनारायण शाह चाहिँ थिए भन्ने होइन। वर्तमान राजालाई चाहिँ होइ बसिन्छ भन्नु पर्थ्यो होइन, भाषाले त्यो होइ बसिन्छ भन्नुपर्नेमा बल थियो, अलिकति शक्ति थियो, शासकीय शक्तिको प्रयोग भएको थियो, त्यो नेपाली भाषाको ढाँचाभित्रै थिएन भनेरै तर्क गर्ने हो भने पनि हामी तिमीभन्दा तल सार्वजनिक ठाउँमा कसैलाई भन्न सक्दैनौँ। छोरालाई भन्न सक्नुहुन्न तपाईँले। विद्यालयमा भर्ना गर्न लिएर जाँदाखेरि के भन्नुहुन्छ भने यो मेरो छोरो हो भन्नुहुन्न, यिनी मेरा छोरा हुन् भन्नुहुन्छ होइन। संविधान हेर्नुहोस्, भाषाको हिसाबले लठी भद्रै छ,
त? सब क्षेत्रमा समस्या छ।
कहीँ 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 केही छैन।
हस् रविन सर, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता रविन्द्र भट्टराई, अपराध शास्त्रका विज्ञ, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।